नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन्। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तृप्त हुनेछन्। शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू परमेश्वरका सन्तान कहलाइनेछन्। धार्मिकताको निम्ति सताइनेहरू स्वर्ग राज्यमा हुनेछन्। स्वर्ग राज्य तिनीहरूको हो जो ख्रीष्टको खातिर सताइनेछन्, पेलिनेछन्, होसिनेछन्, मानिसहरूले निन्दा गर्नेछन्। तिनीहरूको स्वर्ग राज्य हुनेछ। परमेश्वर भन्नुहुन्छ ती मानिसहरू स्वर्ग राज्यमा हुनेछन्। कतिपल्ट मानिसहरूले हाम्रो विरोध गर्छन् क्रिस्चियन भएको कारणले गर्दा। मानिसहरूले हाम्रो निन्दा गर्छन्, मानिसहरूले हामीलाई झुट बोलेर फसाउन खोज्छन्, खराबी गर्न खोज्छन्। तब त्यो समयमा हामी रमाउन, आनन्दित हुन आवश्यक छ, किनभने हामी स्वर्ग राज्यको भागीदार बन्दैछौँ। स्वर्ग राज्यमा परमेश्वरले तपाईँ र मलाई ठुलो इनामहरू दिँदै हुनुहुन्छ। हामीले स्वर्ग राज्यमा धनहरू थुपारिरहेका छौँ जो किरा पनि लाग्दैन, खिया पनि लाग्दैन अनि सधैँभरि सुरक्षित रहन्छ। अनि यो कुराहरू हामीले भोग्नु नै छ, किनभने हामीभन्दा अगाडिका पुस्ताहरूले पनि यो कुराहरू भोगेका थिए। सतावट, खेदो, निन्दा हाम्रा पुर्खाहरूलाई पनि भएको थियो, हामीभन्दा अगाडिका धर्मीजनहरूलाई पनि भएको थियो। त्यसकारणले यी कुराहरू तपाईँ र मैले भोग्नु नै छ। तब हामी रमाउन आवश्यक छ जब हामी ख्रीष्टको खातिर दुःख र कष्टहरू सहन्छौँ, किनभने स्वर्ग राज्यमा तपाईँ र मैले ठाउँहरू बनाउँदैछौँ। आमेन। त्यसकारणले परमेश्वरलाई धन्यवाद जसले हामीलाई प्रेम गर्नुभएको छ अनि अघिबाटै यी कुराहरू बताइदिनु भएको छ। तिमीहरूलाई यस्तो अवस्थाहरू आउनेछ, मानिसहरूले निन्दा गर्नेछन्, थुक्नेछन्, तिम्रो नजिकको मान्छेहरूले तिमीलाई हेला गर्नेछन्, तर पनि तिमीहरू स्थिर बस, बरु उनीहरूलाई धन्यवाद देऊ जसले तिमीहरूलाई सताउँछन्, किनभने त्यो परिस्थितिहरूलाई छिचोलेर अगाडि बढ्दै गर्दा तिमीहरूको निम्ति स्वर्गमा इनामको मुकुट राखिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् त्यो प्रेमको निम्ति, त्यो दया करुणाको भलाइको निम्ति, हाम्रा पापहरू पखालिदिनु भएको निम्ति अनि अनन्तको राज्यमा तपाईँ र मलाई लानको निम्ति आफ्ना एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भएको निम्ति अनि पुत्र प्रभु येशू ख्रीष्टलाई धन्यवाद जसले हामीलाई बचाउनको निम्ति आफूलाई नै अर्पण गरिदिनु भयो, जो बाटो, सत्य अनि जीवन हुनुहुन्छ।